साथीहरू, मेरो नानी आज पिज्जा खाने भनेर चाहिँ होइन यहाँ पूर्वाञ्चल बेकरी हाउसमा ल्याइरहेको छु। पिज्जा बोक्यो उता ब्राउन ब्रेड। पिज्जा खाने रे, अहिले नानीको एक्जाम सिद्धिरहेछ।
बहिनी, मलाई टिस्यु पेपर दिनु न कतिवटा छ। यहाँ हेर्नु न, यहाँ लाग्छ है।
मेरो नानी आज पिज्जा खाने भनेर चाहिँ होइन यहाँ पूर्वाञ्चल बेकरी हाउसमा ल्याइरहेको छु। पिज्जा बोक्यो उता ब्राउन ब्रेड। हामी चाहिँ पिज्जा लिएर जाँदैछौँ अब। पिज्जा किनेर होइन पसलमा ल्याएर यहाँ नानीहरूले खाँदैछ। यिनीहरूको स्कुल एक्जाम सिद्धिएको छ, छुट्टी।
कस्तो सानो सानो
यहाँ पसलमा चट्टीमा बसेर पिज्जा यो सानो खालको नि त नि, कम्तीमा बस्नु 300, दुइटाको 600।
एउटाको 300। अन्त त्यहीँबाट ल्याउनु पर्ने। अन्त यहीँ खाने भने
यो मसरुमको चिकनको पिज्जा, यो मसरुम ल्याएको। मसरुमै मिठो लाग्छ। यो 300 है, यो पूर्वाञ्चल बेकरीबाट ल्याएको। यहाँ केक खानु बसेको, केक खानु बसेको।
यो मेरो नानीको जहिले खाइरहेको छ अहिले परिदिले। पिज्जा खाँदैछन् पसलमा भुइँमा राखेर खुवाइरहेको। खै जस। बराबर भयो। पिज्जा मुकबाङ। के भन्नु छ परिधि? खानु मात्रै छ। तिमी के भन्नु छ पिज्जा खाँदै? यता हेर। प्रार्थना भन्छ। भन अनि भन। साह्रो बोल्नु त यहाँ सुन्नै भएन मेरो साथी है त।
भाइलाई खाऊ त, मिठो छ छैन? अनि हाल्नु।
पिज्जा खानु बसेका छन् नानीहरू है, मिठो गरी खाइरहेको छ।
भाइको हातमा।
मिठो मिठो।
नहाल्नु?
मिठो भएन?
प्रार्थनालाई? परिधिलाई?
अनि सिद्धियो पिज्जा।
दुईटा यहाँ बाँड्नु।
अन्त कति ठुलो दिँदो रहेछ है।
तिमी अनि एउटा सँगै खाइसक्छौ, अनि तिनजनाले दुइटा बाँड्दाखेरि त अनि कम्ती लाग्यो होला नि।